वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य निष्कल राईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 9।
सम्माननीय सभामुख महोदय, हार्दिक आभार व्यक्त गर्न चाहे। मान्य मन्त्रीज्यू, मुलुकमा कृषि ऐन नै छैन, सहायक ऐनको भरमा कृषि क्षेत्र चलिरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहमा कृषि ऐन नहुँदा कृषि क्षेत्र मेहे बिनाको दाइँ जस्तै भएको छ। कृषि ऐन तर्जुमा गर्न सरकारले के गरिरहेको छ र यो कहिलेसम्म कानुन बन्ला भन्ने जिज्ञासाको प्रश्न मान्य मन्त्रीज्यूसम्म राख्न चाहन्छु।
अब म मान्य कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य निष्कल राईज्यूको प्रश्नको उत्तरतर्फ लाग्न चाहन्छु। कृषि उत्पादनका साधन, उत्पादन सामग्री र कृषि उत्पादनको बजारमा पहुँच अभिवृद्धि गर्न कृषि क्षेत्रमा उपलब्ध अवसरको समुचित उपयोग गर्दै कृषिलाई सम्मानजनक, आकर्षक र प्रतिस्पर्धी पेसाको रूपमा रूपान्तरण गर्न कृषिको आधुनिकीकरण गरी राष्ट्रिय खाद्य तथा पोषण सुरक्षा, जैविक सुरक्षा र कृषकको जीविकोपार्जन सुनिश्चित गर्न एवं किसान र व्यवसायीलाई प्रवाह गर्ने सेवा, सुविधा, अनुदान र सहुलियत दिने सम्बन्धमा कानुनी व्यवस्थाका लागि कृषि विधेयक 2083 यसै आर्थिक वर्षभित्र सङ्घीय संसदमा दर्ता गर्ने लक्ष्यका साथ राय र सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। मान्य मन्त्रीज्यू, यो विधेयक हामीले कहिलेसम्ममा दर्ता हुने भन्ने कुराको जिज्ञासा पनि व्यक्त गर्न चाहे, किनभने किसानले साँच्चै चाहेको छ, साँच्चै खोजेका छन्।
मान्य मन्त्री।
धन्यवाद सभामुख महोदय। हामीले कानुन एकदमै धेरै सबैभन्दा मेरो मन्त्रालयको सबैभन्दा बढी प्रायोरिटीमा पारेर मैले चाहिँ सबैभन्दा पहिलो विधेयक नै मैले कानुन मन्त्रालयमा पठाएको छु। आज बिहानै पनि मैले फलोअप गरेको थिएँ। त्यो कृषि विधेयक चाहिँ सचिवज्यूसँग चाहिँ छलफलको लागि भइराखेको छ। त्यस पछाडि लगत्तै हामी चाहिँ विधेयकमा दर्ता गराउने छौँ भन्ने मैले जानकारी गराउन चाहन्छु।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्य निष्कल राईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 10।
धन्यवाद सम्माननीय सभामुख महोदय। मान्य मन्त्रीज्यू, डिडिसीले, डेरी डेभलपमेन्ट कर्पोरेसनले कति महिनादेखि कति किसानको कति रुपियाँ भुक्तानी बक्यौता गर्न बाँकी हो? भुक्तानीमा ढिलाइ किन भएको हो? डिडिसीबाट किसानले बाँकी बक्यौता कहिलेसम्म भुक्तानी पाउँछन्? भुक्तानी प्रक्रियालाई नियमित गर्न सरकारले के योजना बनाएको छ? डिडिसीभित्र भएको समस्या के के हुन्? उक्त समस्या समाधान गर्न सरकारले के कस्तो काम गरिरहेको छ भन्ने प्रश्न मान्य मन्त्रीज्यू समक्ष राख्न चाहन्छु।
अब म मान्य कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई उक्त प्रश्न उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सभामुख महोदय। डिडिसी विकास दुग्ध विकास संस्थानले विगतदेखि नै किसानबाट उत्पादित दुध खरिद गरी गुणस्तरीय उत्पादन बजारमा पुर्याइरहेको सन्दर्भमा विगत दुई आर्थिक वर्षमा संस्थानले साविकको मागभन्दा बढी दुग्ध सङ्कलन गर्नुपर्ने अवस्था आउँदा बिक्री नभएको दुध बढी दुधलाई चाहिँ हामीले कन्भर्जन गरी दुध पाउडर नौनी बनाउँदै लगेका छौँ, जसमा चाहिँ हाम्रो 2 महिनाभित्रको अहिले तत्कालको चाहिँ हेर्दाखेरि चाहिँ भाद्र 1 गतेसम्मको मौजात हेर्दाखेरि चाहिँ हाम्रो संस्थानमा चाहिँ 150 मेट्रिक टन चाहिँ दुध पाउडर, 130 मेट्रिक टन नौनी र रु 24 करोड बराबरको चाहिँ मौजदात रहेको जानकारी गराउन चाहन्छु। साथै अत्याधिक रूपमा चाहिँ दुध प्रशोधन लागत खर्च, प्रशासनिक खर्च र कमजोर नेतृत्व र पुरानो संरचना एवं किसानको भुक्तानीभन्दा प्रशासनिक खर्चमा प्राथमिकता पर्दा भुक्तानीको अवधि 10 महिनासम्म पुगेको थियो।
र अहिले चाहिँ हामीले के गरिराखेका छौँ भन्दाखेरि दुग्ध विकास संस्थानले देशभर भुक्तानी गर्नुपर्ने दुग्ध सहकारी संस्थाहरू करिब 235 वटा रहेका छन्। हाल ती सहकारी संस्थाहरूलाई भाद्र 1 गतेसम्म चाहिँ संस्थानबाट 35 करोड दुध खरिद बाबतको भुक्तानी गर्न बाँकी रहेको र विगतमा दुध बिक्री र मौजात सामानको यथोचित व्यवस्थापन गर्न नसक्दा विगत 10 वर्षदेखि निरन्तर संस्थान घाटामा गएकोले आर्थिक व्ययभार र दायित्व बढ्दै गएको देखिन्छ, जसको कारण दुध भुक्तानीमा थप चाप परेको र ढिलाइ हुन गएको यथार्थ कुरा नै हो। र गएको 3 महिनादेखि संस्थानले आफ्नो सम्पूर्ण ध्यान किसानको भुक्तानीमा राखेको कारण हाल भुक्तानीमा सहज हुँदै गइराखेको छ र सहकारीहरूमा पनि संस्थानप्रति विश्वास जागृत हुँदै गइराखेको पाइन्छ। संस्थानको अनावश्यक खर्च कटौती, बजारबाट उठ्न बाँकी रहेको रकमलाई ताकेता र संस्थानमा रहेको मौजात दुग्ध तथा दुग्धजन्य पदार्थलाई बजारीकरण मार्फत खपत गरी सोबाट प्राप्त रकमलाई नियमित रूपमा भुक्तानी भइ नै राखेको र 8 महिनाको भुक्तानी अवधिलाई अहिले चाहिँ कुनै ठाउँमा 3 महिना र कुनै ठाउँमा 2 महिना, एकदम कममा चाहिँ 2 महिना, म्याक्सिमममा चाहिँ 3 महिना भित्र पुर्याइसकिएको जानकारी गराउन चाहन्छु। र भदौको अन्तिम हप्ताभित्र चाहिँ भुक्तानीको अवधि 25 दिनभित्र ल्याउने गरी संस्थानले आफ्नो काम गरिराखेको छ। र यसलाई चाहिँ यो चाहिँ 1 महिनाको चाहिँ हामीले जहिले पनि क्रेडिट पिरियड चाहिँ 1 मन्थको राखेको हुन्छ। योभन्दा अगाडि पनि त्यसरी नै कन्ट्र्याक्ट गरेकोले मैले 25 दिनको कुरा मैले यहाँ जानकारी गराएँ। र 2083 वैशाख 20 गतेदेखि भाद्र 1 गतेसम्म संस्थानले 60 करोड बराबरको रकम किसानलाई भुक्तानी गरिसकेको पनि जानकारी गराउन चाहन्छु। डिडिसीभित्रको समस्या पहिचानको लागि विभिन्न निकायबाट अनुसन्धान भइरहेको समस्या पहिचानसहित ठोस सुधारको खाका केही समयभित्र सार्वजनिक हुने र आन्तरिक रूपमा प्रारम्भिक विश्लेषण गर्दा कुशल नेतृत्वको अभाव, कमजोर वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिताको कमी, गैर कानुनी आर्जन गर्ने मनोविज्ञानका कारणले संस्थानमा चाहिँ क्रमिक रूपमा धाराशाही हुँदै गएको बुझाइरहेको र जसले गर्दाखेरि हामी आइसकेपछि हामीले मन्त्रालयबाट चाहिँ 9 बुँदे निर्देशन समेत जारी गरेर अहिले त्यसमा चाहिँ काम गरिराखेको जानकारी गराउन चाहन्छु। र त्यसै गरेर संस्थानको विद्यमान समस्या र समाधानका लागि बजार व्यवस्थापनमा सहजीकरण भइराखेको पनि जानकारी गराउन चाहन्छु। खाडी मुलुक र चीनमा समेत घिउ निर्यातको लागि प्रक्रिया सुरु भएको छ भने 3 महिनाको अवधिमा 60 करोडको रकम किसानलाई भुक्तानी भइसकेको र सार्वजनिक र सुरक्षा निकायमा डिडिसीबाट उत्पादित दुधको खपतलाई प्राथमिकतामा राख्न सहजीकरण गरिएको छ। हाल दुग्ध पदार्थको बिक्री विगतको भन्दा 35% वृद्धि भएको छ भने संस्थान तथा संस्थानको काम कारबाहीलाई उच्च प्राथमिकतामा राखी सूक्ष्म निगरानी समेत भइराखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यू, धन्यवाद उत्तरको लागि। हामीले बिक्री नभएको दुध अथवा धेरै तपाईँको एक्सेस तपाईँको उत्पादन भएकोले गर्दाखेरि दुध पाउडर बनाइरहेको भनेर बताउनु भएको छ, तर भारतीय दुध पाउडर अझै पनि एकदमै धेरै रूपमा आयात भएको छ। यसलाई रोक्नको लागि के गरिरहेका छौँ र 35 करोड अझै पनि बक्यौता बाँकी छ, यो कहिलेसम्म प्राप्त हुने भन्ने कुरा पनि यहाँ राख्न चाहे। र अर्को चाहिँ 9 बुँदे निर्देशिकाको महत्त्वपूर्ण अंश सबै परेन, महत्त्वपूर्ण अंशहरूलाई लागेको कुरा के छ भने म जानकारी पाएँ, आभारी हुन्थेँ। धन्यवाद।
मान्य मन्त्री।
धन्यवाद सम्माननीय सभामुख महोदय, धन्यवाद प्रश्नकर्ता मान्य निष्कल राईजीको प्रश्नको लागि पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि पनि जानकारी गराइसकेँ, हाम्रो भदौको अन्तिम सातासम्म चाहिँ 25 दिनभित्र ल्याउने तयारी गरिराखेका छौँ। किन भन्दाखेरि दुध प्रत्येक दिन नै हामीले लिइराखेका हुन्छौँ। यस अर्थमा चाहिँ हाम्रो तिर्नुपर्ने पैसा पनि बढ्दै जान्छ। त्यसैले त्यो सबै जोडेर चाहिँ हाम्रो 35 करोड भएको हो। देशैभरिबाट दुध सङ्कलन गर्छौँ हामी र दुध सङ्कलन गर्ने क्रममा चाहिँ 25 दिन चाहिँ सहकारीहरूसँग डिडिसीले कन्ट्र्याक्ट गर्दाखेरि नै 25 दिनसम्मको भुक्तानी चाहिँ क्रेडिटमा लिने चलन चाहिँ छ। त्यसले गर्दाखेरि हामीले भदौ महिनाको अन्तिम सातासम्म चाहिँ त्यो लक्ष्य लिएर चाहिँ हिँडिराखेका छौँ। र सँगसँगै हामीले बाहिरबाट इन्डियाबाट आउनुपर्ने दुग्धजन्य पदार्थमा केही नेपालमा नबन्ने नेपालमा उत्पादन नहुने दुग्धजन्य पदार्थ बाहेक अरू सबै कुराहरूलाई चाहिँ हामीले अहिले तत्काललाई चाहिँ कानुनी रूपमा चाहिँ ल्याउन दिएको छैन। तर जुन चाहिँ नेपालमा प्रोडक्सन हुँदैन त्यो बाहेक अरूलाई चाहिँ हामीले तत्काललाई चाहिँ रोक लगाएको अवस्था छ। र अहिले 9 बुँदे सहमतिको हकमा, 9 बुँदे निर्देशनको हकमा चाहिँ मैले अघि पनि भने विभिन्न निकायबाट हामीले चाहिँ अनुसन्धानको प्रक्रियाहरू जुन चाहिँ प्रशासनिक रूपमा गरिने कटौतीहरू, प्रशासनिक रूपमा अब उहाँहरूले लिइराख्नु भएको सुविधाको कटौतीहरू कर्मचारीले राखेको यो सन्दर्भमा चाहिँ निर्देशन जारी गरिएको कुरा पनि मैले जानकारी।